Few words for us as well as for students. Ma'am, please.
Thank you है, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद है। सर्ट टाइममै तपाईँहरूले यसो फेयरवेलहरू मलाई एउटा दिनुभयो है। I'm very much grateful to one and all है। हेड सरदेखिको लिएर सबै स्टाफहरूलाई है, I'm very much grateful. तपाईँहरूले सर्ट चाहिँ सानो उयसमै तपाईँहरूले एउटा फेयरवेल राखिदिनु भयो। नानीहरूले धेरै राम्रो राइम्सहरू पर्फर्म गरिदिनु भयो है। I'm very much thankful है। अन्त nothing more to say, but है नानीहरूलाई चाहिँ अब जस्ट do study well है। राम्रो पढ्नु के सबैजना है। एन्ड ह्यान्डराइटिङ चाहिँ मेन फोकस गर्नु ल।
Thank you so much, ma'am, for your few words of inspiration for our little kids. म्यामले के भन्नुभयो? के भन्नुभयो म्यामले? लु भन त, कसले सुन्यो ध्यान दिएर? What did she say just now? ध्यान दिएर पढ्नु। ह्यान्डराइटिङमा चाहिँ म्यामले भन्नुहुँदैछ ह्यान्डराइटिङ चाहिँ इम्प्रुभ गर्नु भनेर भन्नुहुँदैछ, इम्प्रुभ your handwriting भन्नुको अर्थ जति तिमीहरूले गर्यौ त्यसमा अझै धेरै गर्नुपर्ने रहेछ। That is what ma'am has felt. उहाँलाई जुन लाग्यो मनमा त्यही कुरा भन्नुहुँदैछ। पढाइमा ध्यान दिनु, ह्यान्डराइटिङमा फोकस गर्नु भनेर भन्नुहुँदैछ, हो कि होइन? यस। क्लास 1 जति बेला क्लास युकेजीमा थिए उनीहरूको लागि म्यामले धेरै नै मेहनत गरेर अहिले उनीहरूको ह्यान्डराइटिङ यिनीहरूको चाहिँ दामी छ है भनेर भन्न सक्छौँ हामी। र अब एलकेजी र युकेजीको पनि त्यस्तै भएर आउँछ होला भनेर हामीले सोचिराखेको थियौँ। अब त्यो हुन सकेन र पनि अब हामी we will try our level best to improve their handwriting है। हामी नै लागि परेर अब त्यो गर्नुपर्ने हुन्छ। र अन्त सिनियर त के अब अलिकति ठुलो नानीहरू जतिजना छ, स्पेसली क्लास 4कोहरू पढाइमा चाहिँ अब तिमीहरूले अघि अब यत्रो दुई लाइन रिडिङ गर्न दिँदाखेरि पनि तिमी सक्दैनौ भनेदेखि त अन्त त्यो त हुँदै